सधैँभरि यो गुट त्यो गुट, यो गुट लाग्ने त्यो गुट लाग्ने भनेर नगरौँ। त्यो बिगारेको नेताहरूलाई बिगारेको हामीले हो। हामी चाहिँ सधैँभरि के अरे नेताको गुटमा नलागौँ त, सबै एकतिर हौँ ल। नेताहरूले मात्रै के गर्नुहुन्छ त? उहाँले गुट भनेर हिँड्न सक्नुहुन्छ हुन्न त? हामी नै खराब छौँ, हामी नै बेकुफ भएर नेताहरूलाई चाहिँ त्यो आश्रय दिइराखेका छौँ। आउन सक्छ, उसको लगानी पनि आउन सक्छ, पब्लिकमा उसको लगानी पनि हुन सक्छ, उसले लगानी चाहिँ के अरे चाहिँ उसको आर्थिक सम्पन्न नहुन सक्छ। त्यस्तो व्यक्तिलाई हामीले छान्न पर्ने। त्यही भएर नेपाली लोकतान्त्रिक पार्टी बनेको होला। लोकतान्त्रिक पद्धतिको नाममा हामीले धेरै के अरे चाहिँ गलत कामहरू गर्दै गयौँ भने यो पार्टीको भविष्य के हुने भन्ने कुरा पनि हामीले सोध्न पर्छ। अहिले किन धेरै के अरे जनताहरू चाहिँ के अरे वितृष्णा भएका छन्, किन राजाको नाम लिइरहेका छन्? राजाले हिजो फाल्ने नेताहरूलाई आज किन डराउनु पर्ने अवस्था भएको छ? त्यो हुन दिने वातावरण हाम्रा माथिका नेताहरूले गर्नुभएको छ। शेरबहादुर देउवाले गरेको गल्ती मैले रोल्पामा जवाब दिनुपर्छ, रोल्पाले जनताले भनिराख्नुपर्छ। त्यो अवस्था दिन हुँदैन। कम्तीमा चाहिँ उहाँले एउटा नीति नै चुस्त र तद्रुपताका साथ बनाइनु हो भने त्यही नीतिअनुसार चल्ने गरौँ। हामी व्यक्ति र विशेष तजबिजको आधारमा चल्ने नीति भयो भने हामी आज निर्माण व्यवसाय दुःख पाएका छौँ। कर्मचारीले चाहिँ घुमाइदिने अनि राजनीतिक दलहरू गएर त्यहाँ चाहिँ टक्क चाहिँ म त्यही तजबिजको आधारमा काम गराइदिने, त्यसले गर्दा हामी दुःख पाइरहेका छौँ। यहाँको नगरपालिका र स्थानीय तह रहेछ, त्यो 7वटामा चाहिँ 8वटा हाम्रो पदाधिकारी छ। अनि त्यस 8जना एकजना महिला सहितको चाहिँ आज सदस्य 16जना त्यो छ, 5जना चाहिँ अध्यक्षले मनोनयन गर्न पर्छ, 21जनाको कार्य समिति छ। 21जनामा जति पनि व्यवस्थापन गर्न सकिने रहेछ, जति पनि व्यवस्थापन गर्न सकिन्छ। हामीले यो गुट त्यो गुटको कुरै नगरौँ, त्यो चुनावमा महाधिवेशनमा गरौँ। अहिले त हामी गुट भनेर लाग्यो होइन नि त, हामी त एउटा नेपाली काङ्ग्रेसमा चिन्छौँ। हामी यहाँ को के कसो छ होला, नेतृत्व गर्दाखेरि हाम्रो केन्द्रीय सदस्यले गर्नु होला अथवा अरू कसरी गर्नु होला, त्यो फरक बाटो होला। तर पहिलो त पार्टी होला नि त, व्यक्तिबाट ऊ त जन्मिएन होला। व्यक्ति व्यक्तिले चाहिँ एउटा नीति बनाएर एउटा दस्तावेज लिएर पार्टी जन्मियो होला, तर त्यसको नेतृत्व गर्दै गर्दै गर्दाखेरि क्रमिक रूपमा चाहिँ सबैको पाला आउँछ नेतृत्व गर्ने। त्यो नेतृत्व गर्दै गऱ्यो भने राम्रो के अरे संस्कार संस्कृतिलाई हामी लागौँ। हामी चाहिँ सधैँभरि यो गुट त्यो गुट, यो गुट लाग्ने त्यो गुट लाग्ने भनेर नगरौँ। त्यो बिगारेको नेताहरूलाई बिगारेको हामीले हो। हामी चाहिँ सधैँभरि के अरे नेताको गुटमा नलागौँ त, सबै एकतिर हौँ ल। नेताहरूले मात्रै के गर्नुहुन्छ त? उहाँले गुट भनेर हिँड्न सक्नुहुन्छ हुन्न त? हामी नै खराब छौँ, हामी नै बेकुफ भएर नेताहरूलाई चाहिँ त्यो आश्रय दिइराखेका छौँ। त्यसले गर्दाखेरि नेताहरूले के हो भने कम्तीमा हामीहरूलाई दिनुपर्ने संस्कार, दिनुपर्ने गुणहरू उहाँले दिनुहुन्छ। त्यो वातावरण बनाउने जिम्मा हाम्रो हो। त्यो हामीले नेताहरूलाई यो किसिमले तपाईँहरूले गरिदिनु पर्यो। हामी एक कटिबद्ध हौँ, एकताबद्ध हौँ, त्यसपछि उहाँहरू पक्कै पनि हामीलाई साथ दिनुहुन्छ। काम गर्नको लागि हो भने त मैले कुनै सङ्घ संस्थाको जिम्मेवारी नलिए हुन्छ नि त, म आफ्नै काम गरिराखेँ हुन्छ नि त। त मलाई चाहिँ अलिक त गरेको छ। किन गरेको छ भने नवलपरासी जस्तो जिल्लामा यहाँका व्यवसाय एक्टिभ हुँदाहुँदै पनि खबर नगरिदिने, जम्मा नगरिदिने, अनि त्यसपछि साथीहरू खबर नपुर्याइदिने, यो दुर्भाग्य कुरा मलाई लाग्यो। म अलिक यसमा चाहिँ दुखित छु। हामी आज यो छैटौँ जिल्लामा प्रवेश गर्दैछौँ। छैटौँ जिल्लामा प्रवेश गर्दाखेरि हाम्रो अरू जिल्लाको कार्यक्रम जुन किसिमको जुन रफ्तारमा भयो, तर नवलपरासीमा त्यो किसिमको वातावरण हुन सकेन। त्यो यसलाई म दुर्भाग्य मान्दछु। कम्तीमा यहाँको साथीहरू के हो होला, पार्टीको गुट के अरे व्यक्ति व्यक्ति मिलेर समूह भन्छ, समूहसँग मिलेर गुट बन्ने हो। त्यो गुट हुन्छ। गुट भनेको पार्टीको आन्तरिक के अरे चुनावमा हुने हो। सधैँभरि गुटकै ऊ लिएर हामी गयौँ भने अर्को साथी अर्को प्रतिपक्षसँग लड्न कसरी सक्छौँ हामी? म त रोल्पा जिल्लामा माओवादीसँग खारेर आएको हो। माओवादीसँग युद्ध जो मेरै वडा के अरे पालिकामा पासाङ जो उपराष्ट्रपति जयपुरी घरतीहरूसँग हामी सङ्घर्ष गरेर अहिले पालिकामा 182 मात्रै मैले चुनाव हारेको हो। कमसेकम तपाईँहरू काङ्ग्रेसको गढ भएको ठाउँमा जहाँ काङ्ग्रेसलाई चाहिँ एकदम चाहिँ लाल किल्ला मानिन्छ, त्यो ठाउँमा पनि यो सधैँभरि गुट बनाएर सधैँभरि बनाएर तपाईँहरू कति चाहिँ चलाउन सक्नुहुने, यो मलाई अलिक दुःख लाग्यो। हामी रोल्पामा होला, रोल्पामा पनि गुट छ नभन्ने हो, तर कम्तीमा चाहिँ यहाँको साथीहरूले जसले जिम्मा पाउनुभएको छ त्यसले राम्रोसँग गरिदिनुहोस् न। उहाँले चाहिँ सबै नीति नियम बनाउनु पर्ने होइन। नीति नियम बनाउँदाखेरि जनतालाई चाहिँ आफ्नो सर्वोपरि राखेर गराउनु पर्ने होइन। सधैँभरि अरूलाई गाली गरेर मात्रै हुने हो। त्यसैले गर्दा हामीलाई पनि चाहिँ गाली गर्ने नसिकाउनुहोस्, हामीलाई राम्रो काम गर्ने, राम्रो पार्टीलाई चाहिँ सहयोग गर्ने त्यो वातावरण हामीलाई सिकाइदिनुहोस्। त्यसले गर्दाखेरि पार्टीको जग गाउँबाट बन्दै जान्छ, पार्टीको जग गाउँबाट बन्यो भने पक्कै पनि केन्द्रमा राम्रो हुन्छ।